हजुर नमस्ते छ है तपाईँहरूलाई पनि, सबै मिडियाहरूलाई र मलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट हेरिरहनुभएका देश प्रदेश र विदेश जताततैबाट हेरिरहनुभएका मलाई तपाईँहरूले र तपाईँहरूलाई नमस्कार गर्दछु भन्न म चाहन्छु। जय साङ्लो।
तपाईँ अहिले मिडियाबाट अलि टाढा भएको हो कि जस्तो भान भइरहेको छ, किनकि अधिकांश अन्यायको विरुद्धमा बोल्दै आउनु भएको थियो, अहिले कहाँ हराउनु भएको छ?
अहिले यो के छ भने धेरै जनचासोको विचार पनि भएर आएको रहेछ होइन। अब मिडियामा चाहिँ खासै भन्ने नि म किन हराएको भन्ने, अब यस्तो छ के परिस्थिति, अब देशको हेरेर परिस्थिति हेरेर कुनै चिजहरू आफूलाई काम लाग्ने खालको देखिएन क्या। जुन काम लाग्ने कुराहरू मैले मान्छेलाई भन्छु तर त्यो युजेबल भएन कि मान्छेले युज नगर्ने भयो क्या। दिमागमा अब मनमा नलिने भएपछि अब यो मान्छेहरू यस्तै रहेछ, हाँसो मासो मात्रै रहेछ भनेर ल तेरो चासो पनि म पनि छोड्छु, मेरो चासो पनि छोड भनेर अनि म पनि मिडियाबाट यसो साइड लाग्दै कि सामाजिक सञ्जालबाट।
अब तपाईँ जस्तै एउटा स्वच्छ छवि भएको व्यक्तिले गरेको भए आज सम्भवतः एउटा बाउ एउटा छोराले जीवन जिरहेको पाइन्थ्यो।
हजुर
भक्तपुरमा त आफ्नै बाउ र आफ्नै भाइलाई हत्या गरेपछि उनी पक्राउ त परे, र त्यस्ता व्यक्तिहरूलाई तपाईँको भनाइ चाहिँ के छ?
हजुर। अब यसको भनाइमा चाहिँ अब जस्तो मलाई कस्तो लाग्यो भने यसको मैले न्युज पनि यसो उसो हेर्दाखेरि होइन, र यसको के छ भनेदेखि अब एक त उहाँहरू खोटाङका चाहिँ बासी हुनुहुँदो रहेछ। अब उहाँ छोराहरू चाहिँ अब यता बसेका पनि धेरै होलान्, पढेका पनि यतै होलान् होइन। अब सहरतिर पाटन भक्तपुर डेभलप गर्ने ठाउँ भनेको यही त हो नि। तर उहाँले चाहिँ अब किन मार्नुभयो त भन्ने काण्डमा चाहिँ अब कतिपय काण्डमा चाहिँ अब फर्स्ट न्युज देखाउँछ, अर्कोमा हेर्दाखेरि चाहिँ उनले चाहिँ क्रिमिनल्स बुक त्यो जुन प्र्याक्टिकल बुकै लिएर हिँडेको रहेछन् होइन। अब थ्योरीमा नि प्र्याक्टिकल गर्न मिल्ने खालको बुकहरू लिएर हिँड्ने त्यस्तो चाहिँ यो खास उहाँले चाहिँ कहाँबाट पाउनुभयो होइन, एउटा कुरा त्यो छ। अब कस्तो ठाउँमा उहाँले शिक्षा लिनुभएको अर्को कुरा त्यो छ। र उहाँको बाउआमाको ऱ्याङ्क र उहाँहरूमा के ऱ्याङ्क मिलेन त होइन, यो कुरामा उनीहरूको घटना भएको हो, एउटा भाइको एउटा बाउको त हिर्काउने त जेठे दाइ होला पर्यो होइन त। त अर्को कुरामा के देखिन्छ भने देशको कमजोरीता पनि यहाँ देखिएको छ है। यो बाउ र छोराको एउटा ज्यान जानु एउटा फ्रस्ट्रेसन हुने चाहिँ वान साइडेड माइन्ड हुने यो कारण के हो भनेदेखि एक त उसले पढ्यो, सबै कुरा गर्यो होइन। अब यहाँ जागिर छैन, केही छैन, सरकारले जागिर दिन सक्दैन। अर्कोतिर विदेश जाउँ पैसा भन्या जस्तो हुँदैन, लो कन्ट्रीमा गयो भने केही पनि हुँदैन, हाई कन्ट्रीमा जाने स्वास्थ्य हुँदैन मान्छेको होइन। यो चाहिँ कसरी भएको त भनेदेखि चाहिँ खासै मेरो चाहिँ मान्छे चाहिँ खास अब म सुखमा हिँड्छु, दुई चार अक्षर के पढ्छ म सुखमा हिँड्छु भन्ने माइन्ड भयो क्या होइन। एउटा चाहिँ म दाङको बासी हुँ, म मेरो कल्चर के छ होइन, मेरो लगाइ खुवाइ के छ र मेरो वास्तविक म को हो भन्ने कुरा चाहिँ शिक्षा चाहिँ क्याम्पस स्कुलले कसैले पनि अहिलेसम्म दिन सकेको छैन।
तपाईँ दाङको हो र?
म नभए पनि म दाङ त घुमेको छु नि त, उहाँको कल्चर अनुसारको हिँड्नु पर्यो, मेरो सोचाइमा उसको सोचाइ त्यस्तो हुनुपर्ने के।
ए होइन, हामीले तपाईँबाट चाहेको अपेक्षा यदि तपाईँको त्यो हिजो घटना घटाउने छोरा यदि तपाईँको भइदिएको भए तपाईँको मन मस्तिष्कमा के उठ्यो, के प्रश्न, के जवाफ जान्थ्यो ती छोरालाई?
अब म ती छोरालाई त भन्ने कुरा अब मेरो हातमा र मेरो कानुन चाहिँ त्यस्तै छ होइन। मेरोमा चाहिँ अब मेरो रेलीमा परेको भए त म अब उसलाई चाहिँ अब म नै बाउ मलाई नै मार्यो भनेपछि त मैले मार्ने कुरा भएन। तर उसलाई कानुन चाहिँ त्यस्तो दिनुपर्ने कि जुन कानुन ऊ रिटर्न ब्याक पनि नहुने, जेलमा बसौँ कि उठौँ बनाउने खालको चाहिँ उसलाई त्यस्तो खालको चाहिँ जुन हातले गर्यो त्यो हातै औँला काटिदिने, यो खुट्टा काट्ने होइन, अपाङ्ग बनाउने, अनि उसलाई चाहिँ त्यसभित्र राखेको राखे गर्ने होइन।
अपाङ्ग बनाउने।
अब उसले काम पाएन भन्ने हुन्छ, मान्छेले काम पाएन, राम्रो भएन, पढाइ अनुसारको काम भएन भने मन मस्तिष्कले त काम गर्नुपर्छ नि त। एजुकेसन भनेको त्यो मैले बाउलाई मार्नुहुन्न, यो गर्नुहुन्न, मेरो संस्कृतिले दिँदैन, मैले यस्तो गर्नुहुन्न, यो सबै भएको के हो भनेदेखि हाई क्वालिटी चाहियो। जब मान्छे तल बसिरहेको छ त्यो ठिकै छ, अब हाई हाईमा गयो भने उसको दिमाग बिग्रिने। अर्को कुरा अब यहाँ लगाई खुवाई मान्छेको घर बारहरू देख्छ, त्यो सोख हुन्छ, उसको साथीभाइ होला के होला। अब उसले त्यहाँ अब प्रायः जस्तो अब कुरा गरौँ, अब अहिले नेपालकोमा सिस्टममा अब काठमाडौँ भक्तपुर यी तीन जिल्लाहरूमा चाहिँ धेरै यो लागु पदार्थ मादक पदार्थ धेरै चल्छ क्या। त्यसले गर्दाखेरि पनि हुनसक्छ कुनै ट्याप स्याप पनि खाएको होला त्यो भाइले, अथवा त्यसको कुनै माइन्ड मेन्टल नै ठिक नभएर भन्न त मिल्दै मिल्दैन। त्यत्तिकै त मान्छेले कुनै पनि कुरामा त्यसले त्यत्तिकै आएर कुनै पनि चिज लाटो होस् बौला होस् त्यसले हिर्काउन नै एकैचोटिमा मरिँदैन क्या।
मेन्टल ठिक थिएन भने उनी लोकसेवामा लडिरहेका थिए, बारम्बार फेल भएको कुरा बताएका छन् उनले। प्रहरीमा जब बयान दिने क्रममा आफू बारम्बार फेल भएको कारण र परिवारले दुःख पाएको कारण सन्तानलाई आफ्नो परिवारलाई नै सुख दिने मनले चाहिँ सबैको हत्या गर्ने प्लान बनाएका रहेछन् उनले।
ए त्यो त उहाँको अब कुविचार भयो होइन। त्यही त मैले अघि नै भने, एक त सरकारलाई पनि यहाँ दोष दिनु छ। मैले शिक्षामा शिक्षा दिनै नसक्ने, शिक्षा दिएपछि कामै दिन नसक्ने, यो सबै हुन यो अहिले जति पनि देश विदेशदेखि नेपाल सबै जहाँसुकै मान्छे मार्नेदेखि यो चाहिँ सबै भनेको सरकारको सम्बन्धी मात्रै यहाँ कुरा आउँछ मेरो नजरमा चाहिँ।
तपाईँको नजरमा यदि तपाईँको आँखै अगाडि त्यो घटना घटेको भए तपाईँको रियाक्सन के हुन्थ्यो?
मेरो रियाक्सन के हुन्थ्यो, अब त्यो मान्छेलाई नै मारिदिने हो, मैले दुइटैलाई मारिदिने, ल जा
त्यो दुइटैलाई भनेपछि बाउ छोरा त मरे मरे, मार्नेलाई पनि मारिदिनुहुन्थ्यो।
मारिदिने। उसलाई नमारिकन त फेरि उसले अर्को फेरि जेलमा, अब यहाँ त कस्तो छ, ऊ त जेल जान्छ, जेल गएपछि त्यहाँ लागु पदार्थ, राजनीति के चोर डाका लुच्चा फट्टा ह्याङ्रिङ ब्याङ्रिङ ट्याङ्रिङ म्याङ्रिङ हतौडा भतौडा दुनियाँ छिरेका हुन्छन् त्यहाँ। हो त्यसको झन् सिकेर ऊ त झन् बलियो भएर अब नेक्स्ट टाइम त बाउलाई भाइलाई मार्न सक्नेले भनेपछि नेक्स्ट टाइम ऊ चाहिँ निक्लिँदाखेरि त उसले अब फेरि पनि चाहिँ अर्को पनि काण्ड मचाउला भन्नुको मलाई चाहिँ डर छ। त्यस कारणले उसलाई चाहिँ कि भित्रै साइडबाट चाहिँ उसलाई सुसाइड गराउनु लाउनु पर्यो सरकारले होइन, कि होइन सुध्यम गराउनु पर्यो उसलाई होइन, सुटै गर्नु पर्यो होइन। आजीवन जेल हालेर पनि उसलाई के गर्ने, देशको लागि पनि फाइदा भएन, मान्छेको लागि पनि फाइदा भएन, अनि मार्नु मात्रै दिने, जेलमा त सरकारको सम्पत्ति सिद्धिन्छ, त्यस्तोको लागि के गर्ने भन्ने मेरो सिद्धान्तमा चाहिँ मृत्युदण्ड दिए हुन्छ भने जस्तो मलाई लागेको छ।
तपाईँ जस्तो धर्मगुरु, धर्म एउटा एकदमै चर्चित व्यक्तिले कसैलाई मार्नुपर्छ, मारिहाल्थेँ, मेरो अगाडि भेटेको भए त म त्यसको आँखै निकाल्थेँ, मारिहाल्थेँ भन्ने खालको तर्क दिनु उचित हुन्छ?
मेरो धर्मले नै त्यस्तो भनेको छ। अब म तपाईँलाई एउटा कथा सुनाउँछु, सुन्नुहोस् यहाँ। हिरण्यकशिपुको छोरो भक्त प्रहलाद, सुन्नुभयो?
हजुर।
सुन्नुभएको छ तपाईँले इतिहास होइन? र त्यसमा के छ त भनेदेखि भक्त प्रहलादले धेरैचोटि सम्झाए बाउलाई। बाउ त ऊभन्दा हाई क्वालिटीको एउटा राजा हो, हिरण्यकशिपु त्रिलोक जितेको मान्छे होइन। ऊ त ठुलादेखि साना, त्यो बच्चालाई त केही थाहा थिएन नि। ऊ त एउटा के भने हरिको नाममा जन्मेको छ कि त उसलाई हरि चिनाउनुको लागि होइन। उसलाई बार बार यो हो हरि भन्छ, उसलाई तेलमा लगाएर राख्छ, उसलाई चाहिँ नारायणको नाम नलिई भन्छ होइन। अब अत्याचार भयो, सुन्नुहोस् यहाँ, अब अत्याचार भएपछि के गर्ने त भनेदेखि भगवान्ले तेरो के राक्षसले के भन्यो, हिरण्यकशिपु तेरो यो पिलरमा यो भगवान् छ हरि मेरो भनेर उसले घुवा पान्दाखेरि सर्लक्क त्यहाँबाट नरसिंह अवतार भएर त्यसको चाहिँ वध भएको देखाएको छ। तपाईँले देख्नु भएको छ होइन, फिल्ममा पनि देखाउँछन्, कथामा पनि छ। त त्यस्तै अब त्यसलाई चाहिँ के हो भने अब त्यो हिरण्यकशिपुलाई नमारेदेखि त्यसले देवतादेखि मानवदेखि सबैलाई दुःख दिने भयो, त्रिलोकै दुःख दिने भयो। अब त्यस्तै कुरा लिएर त्यसले पनि अरूलाई दुःख दिने भयो कि अब यहाँ उसलाई त झन् ठुल्ठुलो डनले किन्छ, ए बाउ मार्दै फलानालाई मार्नुपर्छ है जेलबाट निक्लेपछि ए दिन्छ फेरि। जेलको त मलाई सबै थाहा छ, चोर डाका राजनीति फटा लुचे सुचे सुरुवालमा मुत्ने हगुवा कट्टुमा मुत्ने जाँडा दिने पागल अर्ध सिल्ली को बस्छ त्यहाँ?
तपाईँ पनि जेल जानुभएको छ?
म जेल गएको छैन, मैले धेरैलाई देखेको छु क्या। म किन घुमिरहन्छु नि त, किनभने जेलमै काम गर्ने मेरो अब भाइदारहरू पनि छन्। म कहिले काहीँ कहिले जमानामा गएर हेर्थेँ, यस्ता यस्ता खालको मात्रै मान्छे आउँछ क्या।
जुन हत्या गरेका व्यक्ति छन् नि, तपाईँ फिल्ममा हेर्नुभएको जस्तै अङ्ग्रेजी फिल्ममा पनि देखिन्छ, सबैजनाको फोटो राख्ने आफ्नो
उसलाई चाहिँ त्यही नरसिंह अवतारले उसलाई चाहिँ सरकारले नै अब यसलाई मार्दै हुन्छ, यस्तो मान्छेहरू चाहिँ फेरि अर्को नजन्मोस् भनेर यसलाई चाहिँ मार्दै जाने कि यस्तोलाई। यो सजाय चाहिँ एउटा कानुन बनाउनु पर्यो, कसैले कसैको हत्या गर्छ भने उसलाई पनि मार्ने सिस्टम बनाउनु पर्यो क्या। त्यो सिस्टम आउने बित्तिकै यहाँ हत्या पनि हुँदैन, केही पनि हुँदैन। र शिक्षामा पनि यो गाडे गुडे तोले तोय फाँडे, यो तोय फाँडे शिक्षा क्याम्पस ट्याम्पस ऱ्याम्पस ऱ्याङ्कस, यो चाहिँ अब नोट बोल्नु कस्ने, बिहान छोरी 4 बजे जाने, अर्को 4 बजे जाने, क्लासमा नोट बोल्नु कस्ने काम चाहिँ गर्नु। यो गाँडे शिक्षा, यो क्याम्पस स्याम्पस छ नि, यो जति पनि काठमाडौँ पाटन भक्तपुरतिर गएका क्या, यी भनेको त कुत्ताहरू पढ्ने ठाउँ हो क्या। राम्रो शिक्षामा पाएको मान्छे, क्याम्पस पढेको मान्छेले त्यो गर्न सक्छ हो? त्यसो के गर्यो भने यिनीहरूको केही काम छैन क्या। नेपालमा शिक्षा बन्द गर, राणा शासन जस्तो। जब राणा शासन आउँछ हरेक जनताको यहाँ पुट्टोमा तातो रडले माच्या गरेर हाल्दाखेरि जनताको कन्डो जिरक्क उठेर हजुर म काम गर्छु प्रभु, म प्रभु, ल बाको खोरा हाल सालालाई भनेर बाको खोरा हाल्नुपर्छ नेपाली जतिलाई।
भनेपछि त्यो हिजोको अपराधी भनौँ हत्यारालाई तपाईँले भन्नुभएको जस्तो कारबाही गर्नु पर्यो।
हजुर कारवाही गर्नु पर्यो। धर्ममा पनि त्यही छ, शत्रुलाई मार, शत्रुको नाश, न त त्यसले जीवन वनवास गर्छ। त्यस कारण शत्रुलाई मारिहाल्छ। किन मार्नु पर्यो? यत्रो संसारमा छ, जहाँ गएर काम गरेर खाइदिने भयो, जे गरेर खाइदिने भयो, त्यो बाउ आमालाई हेरिरहनै पर्दैन, हो होइन? अब मै जस्तो बाबै बनेर हिँड्ने पनि फेरि थियो, झन् लाइफ ओके थियो, कस्तो बुद्धि दिमाग त्यसले अवश्य पनि यसले ट्याप स्याप खा होला, ब्राउन स्राउन केही खाएको हुनुपर्छ।
तर उहाँको आमाको भनाइअनुसार त एकदमै सोझो छोरा, इमान्दार छोरा, शब्द नबोल्ने
हो भने मैले पनि 16 वर्षमा घरबाट बाहिर कहाँ जान लाइस् बाबु भन्दाखेरि म फुटबल खेलेर आउँछु भनी, यत्र फुटबल खेल्नु डिला बसेर बुम बुम छ दिइरहेन, नाइट्रो ट्याप दिइराख्यो भने अब घरमा कहाँ गएको छैन फुटबल खेलेर, आमालाई थाहा हुन्छ?
भनेपछि
एउटा पशुलाई त बाँधेर मान्छेले सही ठाउँमा राख्न सक्दैन भने छोरो जन्माएर मेरो छोरोको सबै कुरा थाहा हुन्छ भन्ने हुन्छ? हुर्किसकिहाल्नु डुपेर छोरोको के बामे सर्ने बच्चा हो? बामे सर्ने बच्चा त यताउति हेरिरहनु पर्छ, नहेरी ल्वात्त खसेर कतातिर मर्ला भन्ने डर हुन्छ भने त्यत्रोबाट छोरोको त तपाईँ सही आमा हुनुहुन्छ भने यसको मृत्यु म हेर्न चाहन्छु भन्नुहोस्। तपाईँले सही हुन्छ अनि तपाईँले धर्म कमाउनु भयो भन्न म जान्छु। त्यो जस्तो ठुलो धर्म केही होइन, यसलाई सजाय दिनै पर्छ।
उहाँले त भन्नुभएको रहेछ मेरो छोराले मेरो बुढालाई र मेरो कान्छा छोरालाई हत्या गरेको होइन, एकचोटि अगाडि ल्याएर राखिदेऊ, म सोध्न चाहन्छु, उसकै मुखबाट सुन्न चाहन्छु, ताकि हो मैले बुबाको र भाइको हत्या गरेको हो भनेर स्वीकार गरोस्, नत्र म अहिले यो जसरी प्रहरीमा उनले आत्मसमर्पण गरेका छन् म मान्न तयार छैन भन्नुभएको छ।
अनि देख्ने मान्छेले त होला नि त।
देखेका छैनन्, उनले राति हत्या गरेर फरार भए। उनले त प्रहरी चौकीमा गएर चाहिँ हो मैले मारेको भनेर आत्मसमर्पण गरेपछि मात्रै प्रहरीले दोषी समाएको हो, नत्र कसैलाई थाहा छैन।
ए अनि त्यसमा चाहिँ उसले आत्मसमर्पण गरे हो भनेदेखि ल ठिकै छ, उसैले गरे हो भने उसलाई अब आत्मसमर्पणकोमा चाहिँ उसलाई 20 वर्ष जेल हाल्ने, 25 वर्षको जेल तोक्ने, 5 वर्षपछि सुट गरिदिने, सिद्धियो,
ए भनेपछि जेलबाट निकालेर फेरि मार्ने भयो।
मार्ने त्यसलाई। किनभने त्यो निक्लिने बित्तिकै चाहिँ त्यसले अब अर्को विध्वंस मचाउँछ भने तपाईँलाई थाहा छैन। एउटा चामलमा घुन लाग्यो भने सब चामल खतम। त्यस कारणले गहुँमा घुन लाग्यो भने सब घुनले खाइदिन्छ क्या। त्यस कारणले घुन हटाउनको लागि जबसम्म हट्दैन गाउँ राम्रो हुँदैन। कुरा त्यस्तै हो क्या।
तपाईँ पनि बाबा भएर विवाह गरिसक्नु भएको व्यक्तिले आफ्नो सन्तानलाई मार्ने पर्छ भनेर आदेश दिनुहुन्छ?
मेरो सन्तानले त्यस्तै गर्यो भने त मारिदिने हो।
मनले मान्छ?
मेरोमा मान्छ, मेरो त म नियम कानुन धर्म सबै जाने मान्छेको कारणले गर्दाखेरि मैले चाहिँ मान्छ, यो 100% छ। पूर्व
तपाईँ धर्मगुरु होइन क्या हो?
पश्चिम उत्तर दक्षिण कुनै पनि धर्ममा बाँचिएको छ। यदि तपाईँको बाउले तपाईँलाई छोरालाई आएर काट्छ भने उसलाई काट्दै हुन्छ, उसलाई जिउँदो राख्नुहुन्न क्या। उसलाई त फेरि बाँच्छ, 20 वर्ष 16 वर्ष निक्लिन्छ, फेरि मासु भात चबाउँछ, उसले दिने भ्वाक भ्वाक पार्ने, अर्को तरुनी ठ्यास ठ्यास, त्यो उसलाई किन जिउँदो राख्ने? काट्नुपर्छ त्यस्तोलाई। त्यसलाई त उयो राणा शासन बसन्तपुरमा ल्याएर छप्काउने, काल भैरवलाई भोग दिने, मेरो सिद्धान्तमा त्यो। यसले धर्म जानेन, मेरो बाउ हो, मलाई जन्म दिने बाउ हो, बरु छोडेर हिँड्या भए हुन्थ्यो नि, किन बेकार मार्ने? उसको पनि लाइफ ड्यामेज भयो हुने, ऊ बाँचेर कति के गर्थ्यो होला त्यो भाइले, मन्त्री पो बन्थ्यो देशको कि राजा बन्थ्यो किन, कुनै कसैको भविष्य त कसैलाई थाहा हुँदैन नि त।
मोडलिङ गर्दै रहेछ, मोडलिङमा उदाइसकेका व्यक्ति।
अनि ल त्यस्ता व्यक्तिलाई चाहिँ मारिदिने भनेपछि कि अब दाइ चाहिँलाई चाहिँ अब केही चाहिँ दिमाग पञ्चेट गरेर पैसा सैसाको लोभ देखाएर यताउति गरेर मारिदिया हुनसक्छ। यसै पनि तेरो लोकसेवामा नाम आएन, यो देशमा केही पनि हुँदैन, जागिर सागिर दिने होइन, यो चोर खातेहरू आफै आफै खाने हो, घुस खुवाएर नि लोकसेवा जित्ने हो, सबै मलाई थाहा छ। मैले नलडेको ठाउँ कहाँ छ र, म सहरको मान्छे जहाँ पनि जागिर खान फर्म भर्थेँ कि मैले, म चोर हो, म एक नम्बरको, म यस्तो कुराहरू मलाई पनि थाहा छ। हेर्नुहोस्, यो चोरहरू सबै छ भएको कारणले बिचरा जागिर पनि खाएन, लोकसेवामा नाम पनि निक्लेन, पटक पटक दिँदाखेरि पनि नाम निक्लिँदाखेरि जसलाई पनि फ्रस्ट्रेट पनि भयो होला। त्यहाँमाथि फेरि उचालिदिने हाम्रो नेपाली समाज, ए यस्ता लोकसेवा सेवा छोड्दै बरु यस्तो गर यस्तो गर यस्तो गर।
न कुनै लागु पदार्थतिर बेचबिखन त्यो भित्र कुरा बाउले थाहा पाए भाइले थाहा पाए नगर भने उसले मारिदिनु पनि हुनसक्छ। कुनै गोपनीय कुराहरू गरेको हुनसक्छ उसले, त्यो गोपनीय कुरा आउट हुन्छ भने उसलाई मारिदिएको पनि हुन्छ। न त मार्नै पर्ने बाध्यता त मैले काहीँ पनि केही देखिनँ उसको। ल
यस्तो हेर्नु न, अब उनी आफ्नो छोरालाई भेट्नको लागि गाउँबाट आए, सँगसँगै सरकारी कार्यालयमा काम गरेका व्यक्तिलाई सरकारले स्कुटर दिएपछि लाइसेन्स अर्थात् स्कुटरको लाइसेन्सको लागि परीक्षा ट्रायल दिनको लागि काठमाडौँ प्रवेश गरेका थिए र आफैले जन्म दिएको छोराको हातबाट मृत्युवरण गर्नु पर्यो।
ल हेर्नु, अनि ओहो भनेपछि छोरो बाउ पनि धेरै वर्ष उमेर पुग्नु भएको रहेछ।
छैन, ठ्याक्कै 50 क्रस हुनुहुन्छ फोटो पाएँ।
कति वर्ष हुनुभयो होला? 50 वर्ष। ए दुई चार सर त उहाँले नि हान्न सक्नुहुन्थ्यो होला, किन नहान्नु भयो होला?
राति हान्नुभयो नि त, जसले हत्या गर्नु, दुवैजना भाइ र बुबालाई नै सुतेको बेला चाहिँ हत्या गर्नुभयो।
सुतेको बेलामा हान्दैछ कि यसमा पैसाको काण्ड हुन्छ होइन, यसलाई माऱ्यो भने मैले सबै अंश खान पाउँछु भाइतिरको कुरा एउटा भयो, अथवा कुनै बाउआमाले नि गोप्य पैसाहरू राखेको हुनसक्छ। भन्नु मिल्दैन भने अहिले मान्छेको त बाहिर मात्रै एउटा कुरा हुन्छ भाइ, भित्र खोतल्दै गयो भने त त्यसको त के के हो के के हो निक्लिन्छ। त्यस कारण कुनै पैसा जफत छ कि न, काहीँ के छ कि न, धन सम्पत्ति न गर्नै नहुने कुरा गरिया छ कि, त्यसले पनि त्यो यो 3-4वटा कुराले चाहिँ यो घटना घटेको हुने मैले अनुमान छु, मैले अनुमान गरेको चाहिँ मैले हो। एक्कासी बौला भएर चाहिँ कोही पनि आउँदैन।
तपाईँ त नेपालीभन्दा इङ्ग्लिस फिल्म धेरै हेर्नुहुन्छ।
हजुर,
इङ्ग्लिस फिल्ममा जस्तै उनले बाउको, आमाको, दिदीको, बहिनीको र सबैजनाको परिवारकै फोटोलाई क्रस गरेको थियो अरे, तर दसैँमा मार्ने योजना थियो अरे, दसैँमा सफल नभएपछि दुईजनालाई अहिले मारे, अब म आमालाई मार्दिनँ भन्छन् फेरि।
अनि यस्तो रहेछ भनेदेखि त अब पहिले थाहा पाएको रहेछ भने त होसियार हुनुपर्ने। अर्को कुरा क्रस लागेको भनेपछि शिक्षाको भयो, रङ शिक्षा पायो के उसले जुन शिक्षा लिँदाखेरि कुनै नोभेल्स पढ्यो होला, कुनै बुकहरू पढ्यो होला, क्राइम सम्बन्धीको हुन्छ के त्यस्तो
हो, घरमा भेटियो क्राइमको बुक।
क्राइम बुक भेट्यो भनेपछि उसले त्यस्तै गरेर न भित्रभित्र अरूलाई पनि मारेछ कि। अब यहाँ त शङ्का भयो क्या, त्यहाँ त देखिएको बाउआमा भयो, कहीँ पाहुना साहुना गएको, कोही साथीभाइ जङ्गल घुम्न गएको, कहीँ होटेल सोटेल कतैतिर पो त्यसले मारेर पनि हिँडेको छ कि लुटलाट गरेर।
ए शङ्का।
अब मेरोमा त म त झन् डेन्जर सिआइडी छु, त्यसको त भित्र स्याउने हो कि मैले। अब मेरो सिद्धान्त मेरो भित्री आँखा चाहिँ यसले किन मार्यो त, कि बाउआमा टन्न पैसा 2 नम्बर धन्दा गरे भए त्यहाँ भन्नु नहुने भएर भनिदिन्छु भन्या भएर, ए छोरा तैँले यस्तो काम गर्नुहुन्न, 2 नम्बर धन्दा गर्नुहुन्न, यस्तो गर्नुहुन्न, मान्छे मारिस् तैँले यसो ल अहिले गर्दा मान्छे पर्ने नै भयो भनेर उसले मारिदिएर भाग्या हो कि। अब फेरि आत्मसमर्पण पनि गरेको छ भनेको छ। अब यी भनेको धर्म संस्कृति धर्म देशले बेच्न थाल्यो, विभिन्न धर्म छिरायो, कानुन राम्रो भएन, देशको नीति नियम कायम राम्रो छैन, कुनै जागिर जनतालाई दिने र फेसिलिटी नभएको कारणले यस्ता घटना यहाँ मात्रै होइन, यो नेपालैभरि अझै घट्दैछ।
हो, यो घटना घटाउने व्यक्तिले बरु बाबुआमालाई चटक्कै छाडेर तपाईँ जस्तो बाबाजी भएर सिन्दुरी जलमै आएर बस्दै भए पनि हुन्थ्यो नि, साथी हुन्थ्यो तपाईँ,
हेर्दै जानुहोस् तपाईँहरूले। अहिले मगै आएर बाबा म बसेँ, आएर बाबा आमा छोडिदिने होइन अब भनेर भनिदिया भए त भइहाल्थ्यो। त्यो के बेकार मार्नुपर्ने कुनै कारण, त्यसमा कुनै रहस्य लुकेको छ ल, यो 100%
कन्फर्म हो।
भनेपछि त्यसले यहाँभन्दा अगाडि पनि कोही मारेको हुनसक्छ भन्ने।
यो हुनसक्छ भन्ने कुरा अब मेलामा गेस भयो कि यहाँ कति मान्छेहरूको त थाहै छैन हो। त्यस्तोलाई चाहिँ भोलि चाहिँ अब सरकारले कतै अब पेस दाबी गरेर पैसा सैसा खाएर यति वर्ष निकाल्दै कैदी राखेर नि के गर्नु गल्ती गरिहाल्यो भन्ने भएर त्यसरी निकाल्यो भने त्यो देश यो त्यस्तो मान्छे यो देशमा भयो भने त्यसले अझ अझ नराम्रो गर्दै लान्छ भने त्यसकारण निर्मूल गर्नुपर्छ भन्नेले उहाँको चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँले त गम्भीर प्रश्न उठाउनुभयो, बाउ आमाको कुनै दुई नम्बरीको पैसा थियो कि त्यो थाहा पाएपछि चाहिँ बाहिर ल्याउँछ भनेर पो हो कि भन्ने भन्नुभयो। सम्पत्तिको यस्तो घटनामा सम्पत्तिसँग पनि जोडिन्छ, सन्तानै मारेर ऊ आरोपी
होइन, जोडिन्छ। किन हुन्छ भनेदेखि जस्तो म दुईजना दाजुभाइ भएँ, अब मैले एउटा चाहिँ तपाईँको चाहिँ डेथ बुक पढिरहेको छु, जुन क्राइम बुकहरू, यसो गरेर मार्दाखेरि त्यहाँ धेरै कुरा दिन्छ, के को लागि मार्या, कसैले गर्लफ्रेन्डको लागि मार्या, कसैले के को लागि मार्या, कसैले के को लागि मारेको स्टोरीहरू त हुन्छ। अनि उसले त्यहाँ धन सम्पत्तिकोमा पर्यो किन न, अथवा अब त्यो धन सम्पत्ति पर्दाखेरि अब म यो मारेँ भने त यो सम्पत्तिको हकदारी त म हुन्छु, न थुप्रो सम्पत्ति पो छ कि, ल त्यो नहोला। अथवा अब ऊ काठमाडौँ यताउति गरे कुनै 2 नम्बर पो धन्दा छ कि, मान्छे त गरिबीको अवस्थाको मान्छेले त धेरै पढाउन सक्दैन, पढेर पनि त्यो पढाउन पनि गाह्रै छ, त्यो पनि काठमाडौँमा राखेर होइन, त्यसभित्र बिचमा कुनै 2 नम्बर धन्दाहरू पनि थियो कि, त्यो चाहिँ हामीले चाहिँ सरकारले चाहिँ कानुनले चाहिँ एकदम मध्य निगरानी राखेर चाहिँ हेर्नुपर्छ।
हो। तपाईँ चाहिँ बाबाजी कसरी बन्नुभयो? बाबा तपाईँ पनि त ठुलै कुल घरानकै छोरा हो,
अब म के गर्ने, मेरो त अब यस्तै हो, म तपाईँलाई रेडी भनिदिन्छु। अब सबैको आफ्नो व्यथा हुन्छ। अब मेरो समयमा म कामसाम गर्थेँ, आनन्द गर्थेँ, मेरो इज्जत आफ्नै ठाउँमा थियो, सबै कुरा आफ्नै ठाउँमा थियो। गरिबी हाई क्वालिटीको त्यति धनी पनि त होइन होइन, ठिकैको अब आफ्नो खानेपिउनु दुःख नभएको यसो कामधाम गरिन्थ्यो, जाहिर साहिर खाइन्थ्यो होइन। अब मेरो के भनेपछि रिलेसनै फरक भयो क्या। अब जस्तो मेरो घरको परिवारले चाहिँ उहाँहरूले क्रिस्चियन मानिदिनु भयो होइन। अब मेरो आमा हुनुहुन्छ, बुवा पनि अब क्रिस्चियनतिर गइदिनु भयो, उहाँ त डेथ भइसक्नु भएछ होइन। अनि त्यहाँबाट यता चाहिँ तपाईँको बहिनी पनि उहाँ पनि अब क्रिस्चियन हुनुभयो। अब कसैको इच्छा धर्मको कुरा आएको छ यहाँ त होइन, गडको कुरा आएको छ। अनि मेरो सोचाइमा के भयो भने म आफ्नो धर्म कर्म छोड्दिनँ, म जुनमा जन्मेँ त्यसैमा आउँ, ठिक छ, म समाधि हुन्छु पछि गएर होइन। अब उहाँहरूले पनि ल हुन्छ, हामी अब आफ्नो धर्म छुटेपछि अब टिका लाउन मन लाग्ला, दसैँ तिहार आउँछ, आफन्त होला, यो होला त्यो होला, सबै समाजै बहिष्कार भइसकेपछि अनि म चाहिँ अब बाबा त बन्नु पऱ्यो, किनभने त म त महापुरुष भयो। अब मेरो घरकोमा मान्छेको बुद्धि भएन। अब धर्म चेन्ज हुँदैमा रोग जाने होइन, धर्म चेन्ज हुँदैमा भात खान नपाउने होइन, खान पाउने होइन, पैसा पाउने होइन, जागिर पाउने होइन, आखिर कुरा अन्त मरेर जाने त हो। तर उहाँहरूले त्यो कुरा नबुझ्नु भएको कारणले म क्रिस्चियन भएको कारण त्यो हो कि म चाहिँ आफ्नो हिन्दूमा सांस्कृतिक वैदिक धर्ममै बसेको छु कि म। अब उहाँहरू जानुभयो, उहाँहरू आफ्नो आफ्नो गर्नुभयो, धेरै वर्ष भयो, मलाई वास्ता पनि छैन होइन। अब म त बाबा भइसकेँ, मसँग छँदा पनि छैन, तपाईँहरूले देखिहाल्नुभयो। अब म त यस्तो थोत्रो मोत्रो घरहरू यस्तो डेढा लिएर बस्ने मान्छे होइन। अब भने अब मसँग यी साथीभाइहरूदेखि मात्रै हो मेरो आशा, अरू त मसँग कोहीसँग आशै छैन होइन। र उहाँहरूको दुःख सुख के छ, दुःख के छ, सुख के छ, मलाई कुनै परवाह पनि छैन। उहाँले पनि मेरो परवाह नगरिदिएको भए हुन्थ्यो होइन। अस्ति एकचोटि मिडियामा आइदिनु भएछ, त्यो चाहिँ उहाँको लागि आफ्नै आफै तल झर्ने काम गर्नुभयो क्या उहाँले। जब मैले नै कसैको नाम अहिलेसम्म युट्युबमा आएर मैले कसैलाई 5 पैसा दान मागेको छैन, कुनै नेपाली कुनै उसलाई होइन, मैले कसैलाई डोनेसन लिएँ भनेको छैन, कसैले के गरेको छ भनेर भन्नुहोस्, तपाईँहरूको मिडियामा कुनै ठाउँमा बोलेको छु पनि भन्नुहोस् होइन, मैले भनेको छैन। ल मैले भनिहालेँ भने पनि म त बाबा हो, मेरो इच्छा हो, मैले भन्न पाउँछु। तर एउटा गृहस्थीमा बसेर सबै कुरा म गर्छु, हामीले जान्दछौँ, हामी गर्छौँ, हाम्रो क्रिस्चियन दाजुभाइहरू सबै छन्, हामीलाई कुनै दुःख हुँदैन। त हिन्दू सैतान अनेक अनेक घरमा अब यस्तो कलह मच्न थालेपछि म चाहिँ आफ्नो साधु भएको हो, खास मेरो धर्म बचाएर म साधु भएको, वास्तविक केही पनि होइन।
भनेपछि तपाईँ पनि घरको पीडा आमा बुवाले क्रिस्चियन मानेपछि यता आइपुग्नुभयो, बाबाजी बन्नुभयो। त्यो हिजो जसले हत्या गरेको थियो उसले पनि घरको सबै पीडा सहनु नसक्यो भइदिए बरु यहीँ आएर बाबाजीसँगै बसिदिएको भए यो घटना घट्दैन थियो।
कति राम्रो हुने। अब उसको जिन्दगी गएन, उसको जिन्दगी 25 वर्ष जाला, अब उसले गर्न पाउने कुराहरू सिद्धियो, उसले त त्यहाँ भित्रबाट के शिक्षा सिकेर आउँछ, कसलाई मार्ने,
झन् ठुलो अपराधी।
झन् ठुलो अपराधी हुन्छ। त्यहाँ ब्राउन सुगर बेच्ने पर्या हुन्छ, ट्याब बेच्ने पर्या हुन्छ, आपत्ति हाड फोरा बापत्ति आ सारा कोच्या हुन्छ। ती सबको ज्ञान क्यालकुलेसन गरेर ऊ आउँदाखेरि मोटाउँछ पनि, अनि उसले मान्छेलाई कसरी मार्नुपर्छ भनेर झन् अर्को ठुलो क्राइम गर्ला भन्ने डरले चाहिँ मैले उसलाई मृत्युदण्ड भित्रभित्रै मृत्युदण्ड दिँदाखेरि राम्रो हुन्छ। र जो उहाँले पाउनुभयो आमा हुनुहुन्छ होइन, हामीले पनि रेस्पेक्ट गर्नुपर्छ। तपाईँलाई यस्तो घटना होला भन्ने थाहा थिएन, तपाईँको पेटमा राम जन्मेन छ, तपाईँको पेटमा रावण जन्मेछ। अब त्यस कारणले रावणले विध्वंस मचाउँछ, उसको माया छोडिदिनुहोस्, तपाईँ आरामले आफ्नो भगवान्को ध्यान गर्नुहोस्। अब तपाईँ दुईजना छोरा हो कि अरू पनि छन् कि के थाहा होइन, दुईजनै छोरा हो भने त भाइ त गइगयो, बुढा पनि गइगयो। अब तपाईँ कसको लागि भने भगवान् परमात्माको लागि ध्यान गर्नुहोस्, पूजाआजा गर्नुहोस्।
छोरी हुनुहुन्छ,
छोरी हुनुहुन्छ, छोरीले हेरिहाल्छ, छोरी ज्वाइँ भइहाल्लान् भोलि पर्सि होइन, नभए पनि
उहाँको सासू ससुरा हुनुहुन्छ।
ए त्यसो भए उहाँले हेर्नुहुन्छ, ठिक छ। अब त्यो कुरामा चित्त बुझाएर मैले कुन जुनीमा के पाप गरेको छु त्यसको बदला यसले लिएछ, ल अब मेरो यस्तै भयो। जब शास्त्रमा के भनेको छ, छोराले गरेको पाप आमाले नै भोग्नुपर्छ, आमाले गरेको पाप छोराछोरीले गरे नै भोग्नुपर्छ भनेको छ, दुवै पक्षमा भनेको छ है। त्यो शास्त्र पल्टाएर हेर्नु होला, शिवपुराण, रामायण, तुलसीदास विभिन्न किसिमका यस्ता कथाहरूमा, सामवेद यजुर्वेदहरूमा भनिरहेको छ यिनीहरूमा होइन। त्यस कारणले तपाईँले अब चाहिँ तपाईँले के गर्नु पर्यो त भने तपाईँले यज्ञ होम गर्नुहोस्, आफ्नो सम्पत्ति छ भने यज्ञ होम गर्नुहोस्, कुनै आश्रममा गएर बस्नुहोस्, त्यो समाजै छोडिदिनुहोस् जुन समाजबाट तपाईँलाई अब राम्रो भएन। तपाईँ त्यो समाजमा बसिरहनु भने जहिले नि बुढाको सम्झना आउँछ, भाइको सम्झना, छोरोको सम्झना आउँछ, जस्तै भए पनि ज्यानमारा होस् जस्तो सुकै होस् सम्झना आउँछ। त्यस कारण हुनेवाला केही छैन। तपाईँले यो जुनीमा चाहिँ तपाईँले केही पाउनु भएन, तपाईँको धन भयो नि रित्तो भयो, यो भयो नि रित्तो भयो। आमा तपाईँ चाहिँ भगवानको चरणमा जानुहोस्, कुनै आश्रममा गएर भगवान शिवजीको ध्यान गर्नुहोस् भन्न म चाहन्छु।
हामी भिडियोको अन्त्यमा पनि छौँ। जसरी भाइरल अघोरी बाबाले यति बेला आचार्य परिवारलाई जुन खालको सन्देश दिनुभयो, अर्थात् मृतक परिवारलाई जुन खालको सन्देश दिनुभयो, त्यो परिवारले पनि भिडियो हेरेर मनन गरोस्। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद छ।
जय शम्भु।
जय शम्भु।